जति पनि देख्न सक्नुहुन्छ यो व्यक्तिले लगाएको हो होइन। किनकि अब यहाँ केराहरू यस्तो फलफुलहरू हरेक किसिमहरू मान्छेहरूले चाहिँ आफ्नो लगाएका हुन्छन् क्या। यहाँ चाहिँ आफ्नै घरको वरिपरि होइन फुट्ने गर्दछ गाडीहरूको, किनकि सानो सानो ढुङ्गाले गएर लाए पनि सिसाहरू प्याट्टा प्याट्टा फुट्छ नि त, त्यसले गर्दाखेरि आएर ट्रेनिङ लिने गर्दछ। हेलो, welcome छ तपाईँलाई एमआरसी गुरुङ भ्लगमा। आज चाहिँ हामीहरू यो पहिला आएको ठाउँमा चाहिँ आइएको छ, तर आज चाहिँ यही हो कि भर्खर पानी स्टार्टिङ भइरहेको छ होइन। पानी चाहिँ तोडले आउला जस्तो छ, अहिले भर्खर हामी ओर्लेको, अब काम होला नहोला होइन, किनकि अब यस्तो पानी परेको बेलामा त सायद काम हुँदैन होइन। त्यसैले गर्दाखेरि अब होल्डमा छौँ, सबैजना साथीहरू भर्खर ओर्लेको। जुन यतापट्टि पुरानो मस्जिद छ नि त, त्यो मस्जिदमा चाहिँ साथीहरूले चाहिँ सामानहरू राखिरहेका छन् होइन। यहाँ चाहिँ अब किनकि साइडमा हामीहरूले आइसकेपछि आउटडोर काममा चाहिँ सामानहरू कसरी राख्नुपर्ने भन्ने कुराहरू आफैले विचार गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा पानी आउला जस्तो गरिरहेको छ, पानी हल्का हल्का परि पनि रहेको छ। अब एकछिनमा चाहिँ हामीहरूको अब के गर्ने भन्ने डिसाइड हुन्छ होइन। यही हो तपाईँहरूलाई चाहिँ मैले चाहिँ आफ्नो विशेष होइन कामको गाउँघरको सबै कुराहरू लिएर आउने गर्दछु। अब किनकि यहाँ चाहिँ अब बाह्रमासे फलफुल पनि हुने गर्दछ होइन। हरेक 6-6 महिनामा चाहिँ कुनै पनि फलहरू चाहिँ यहाँ फुल्ने गर्दछ कि फल्ने गर्दछ, त्यो पनि मैले सो गरेको हुन्छु तपाईँहरूमाझ होइन। तपाईँहरू कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ त्यो पनि एउटा महत्त्वपूर्ण हुन सक्नेछ। अनि मेरो कामको विषयमा कतिको हार्ड छ के छ भन्ने कुराहरू मैले त्यो पनि राखेको हुनेछु होइन। अब यो कामकोमा होइन कहिले नरम, कहिले अप्ठ्यारो, कहिले साह्रो, कहिले गाह्रो, सबै कुराहरू चाहिँ मैले राख्ने गरेको छु। अब तपाईँहरू नयाँ कोही विदेशमा आउँदै हुनुहुन्छ होइन, यही घाँस काट्ने सम्बन्धीमा चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि त्यो पनि एउटा महत्त्वपूर्ण हुनेछ। यही हो, जहाँदेखि कसरी हेर्दै हुनुहुन्छ भिडियोलाई चाहिँ मन पराइदिनु होला भन्न चाहन्छु म चाहिँ। यही हो, अब तपाईँहरू नयाँ कोही पनि आउन चाहनुहुन्छ भने तपाईँहरूको लागि स्पेसल यो भिडियो बन्न सक्छ। र अब आज चाहिँ मौसम यो खाले छ होइन, जुन तपाईँहरू पनि देख्न सक्नुहुन्छ, पुरै डमक्क भएको छ, पुरै आकाश कालै भएर चाहिँ सिमसिम सिम पानी पनि परिरहेको छ। अब हेरौँ अब काम कसरी गर्ने भन्ने कुराहरू हुन्छ। गाउँले पाराको छ सबै चिजहरू जति पनि तपाईँहरूले देख्नुहुन्छ, किनकि हामी अलरेडी अलिकति गाउँको साइडमै छौँ नि त, त्यसले गर्दाखेरि जति पनि यहाँको चिजहरू तपाईँले देख्न सक्नुहुन्छ यो सबै चाहिँ अब एकदम गाउँले पाराको छ, गाउँघर पाराको। तर त्यही हो, यहाँ चाहिँ सबै चिजहरू गभर्मेन्टले गरिदिने भएर चाहिँ गभर्मेन्टकै हातमा हुन्छ होइन। आफूले चाहिँ भाडा तिर्ने बस्ने हो, त्यसमा चाहिँ अरू केही आफूले चाहिँ तेरो मेरो भन्न पर्दैन होइन। अहिले चाहिँ जुन यो पछाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो जति पनि जङ्गलहरू जुन देख्नुहुन्छ यो व्यक्तिले नै लगाएको हुन्छ, लगाउँछन् यहाँ चाहिँ। किनकि अब यहाँ चाहिँ अब केरा ए मिसिन उता उता राख अरे, पानी परेछ मिसिन उता लिएर जाऊ भनेछ क्या, बिग्रिन्छ अरे नचलाऊ अरे बोसले भनेको है। उसले भनेको छ कि यो गाउँ काट नगर, पब्लिक छ पुरै दिन पब्लिक पब्लिक छ, आज कोही पनि छैन, यो गाउँ काटेर तलको भोलि काट भनेछ। तपाईँलाई मैले भन्दै थिएँ यो पछाडिको जति पनि देख्न सक्नुहुन्छ यो व्यक्तिले लगाएको हो होइन। किनकि अब यहाँ केराहरू यस्तो फलफुलहरू हरेक किसिमहरू मान्छेहरूले चाहिँ आफ्नो लगाएका हुन्छन् क्या। यहाँ चाहिँ आफ्नै घरको वरिपरि होइन सबै कुराहरू।
केने में तोरंग तोरंग तमाउला
तमाउ नै यो गाउँ पुरा काट्ना है, हाँ यो गाउँ पुरा काट्ना है,
ये नपिया मुस्लिम लागि तारा मारी हरि तारा मारी बेसो लागि लास्ट अल फिनिस लास्ट।
ये गाउँ पूरा काटना, ये गाउँ पूरा काटना है, हाँ ये गाउँ पूरा काटना है, और नीचे का नहीं काटना है, और नीचे का और सेल कल काटेंगे, ये गाउँ पूरा काटना है, ऐसा नहीं है। अब यो काट्ने बारेमा पनि डिसाइड हुन्छ होइन, किनकि आज कुन काट्ने भन्ने कुराहरू अहिले पानी परिरहेको छ नि त, त्यसले गर्दाखेरि अलिकति अब के गरौँ भन्ने कुराहरू भइरहेको छ। अब तपाईँलाई कस्तो हुन्छ के हुन्छ होइन, मैले चाहिँ फेरि कामतिर लिएर जान चाहेँ त।
काम चाहिँ देखिहाल्नुभयो होइन, काम यही तरिकाको हुन्छ। अहिले चाहिँ साथीहरूले पार्कमा काट्दैछन्, किनकि लास्ट एन्डिङ चाहिँ हाम्रो पार्क हुन्छ होइन। दुईजना साथीहरूले यता पार्क काट्दैछन् भने हामी दुईजनाले यता काट्नुपर्ने हुन्छ। कामको बारेमा तपाईँहरूलाई मैले बारम्बार देखाइरहेको छु होइन। काम यही किसिमले हुन्छ, पार्क हुन्छ, गाउँ हुन्छ, सबै कुराहरू। मैले गाउँको भिडियो विशेष ल्याउनु पाएको छैन, 2-4 दिनै भइसक्यो होइन। किनकि अब अहिले चाहिँ यो उसले गर्दाखेरि यो कहिले पानी पर्ने कहिले घाम बढी हुने, त्यसले गर्दाखेरि मैले गाउँको भिडियो चाहिँ बनाएको छैन होइन। तपाईँहरूलाई मैले के कस्तो हुन्छ फेरि पनि यसै गरी यो त अहिले कामको भयो, गाउँको पनि मैले विशेष यहाँ गाउँमा चाहिँ के कस्तो हुन्छ त्यो विषयमा चाहिँ मैले लिएर नै आउनेछु होइन। जे जस्तो हुन्छ त्यस्तै नै यस्तै छ यहाँको कामको विषयमा चाहिँ तपाईँहरूलाई मैले देखाउनु पर्दा भन्नु पर्दाखेरि चाहिँ आज चाहिँ एकजना साथीको पनि सानो ट्रेनिङ थियो, त्यो ट्रेनिङमा चाहिँ अलिकति होल्ड भयो, आराम भयो होइन। ट्रेनिङमा चाहिँ उसले चाहिँ यसो काटेको चाहिँ हेर्छ होइन, कहाँ मिस्टेक भएको छ त्यो उसले बुझ्छ। जस्तै अघि साथीलाई चाहिँ साथीहरू त्यहाँ आराम गरेको छ, अहिले चाहिँ हाम्रो थोरै काम बाँकी छ। साथीहरूले यो काटेको चाहिँ उसले चाहिँ ट्रेनिङ लिएको थियो। यो यति एरिया चाहिँ हामीले खासै काट्नु पर्दैन, यहाँ चाहिँ ट्र्याक्टर लोरीले आएर चाहिँ काट्ने, यो वरिपरिको चाहिँ हामीहरूले चाहिँ मिलाइदिनु पर्ने हुन्छ होइन। अनि त्यसपछि बिचको भाग जति पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो भागमा चाहिँ ट्र्याक्टर लोरीले आएर काट्ने यो बिचको भागमा। अनि पल्लो ग्राउन्डमा पनि त्यही नै हो, छेउछेउ अहिले साथीहरूले काट्दैछन् भने चाहिँ यो बिचको भाग चाहिँ ट्र्याक्टर लोरीले आएर काट्ने छ यहाँ चाहिँ। अहिले चाहिँ हाम्रो थोरै यो बाँकी छ, अहिले ट्रेनिङ लिएर गएको छ नि त। किनकि यहाँ चाहिँ अब काट्दाखेरि कहिले कहिले बाई मिस्टेक चाहिँ सिसा फुट्ने गर्दछ गाडीहरूको, किनकि सानो सानो ढुङ्गाले गएर लायो भने सिसाहरू प्याट्टा प्याट्टा फुट्छ नि त, त्यसले गर्दाखेरि आएर ट्रेनिङ लिने गर्दछ। आज त्यही भयो काम चाहिँ। र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ तपाईँहरूले मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। किनकि कमेन्ट गरिसकेपछि मैले त्यही अनुसारको फेरि तपाईँहरूमाझ भिडियोहरू राख्न सक्छु, मैले केही सुझाव सल्लाह पाउनेछु तपाईँहरूमाझ चाहिँ होइन। यही भन्दै तपाईँहरूले चाहिँ कमेन्ट अनि लाइक सेयर पनि गरिदिनु होला, साथीमाझ पनि पुऱ्याइदिनु होला। परदेशमा दुःख कस्तो हुन्छ सुख कस्तो हुन्छ भन्ने कुराहरू सबैले बुझुन् होइन, यही भन्न चाहन्छु म। आज चाहिँ मैले भ्लग यति नै छोटो मिठो बनाएँ होइन, जस्तो छ मैले त्यस्तै नै तपाईँहरूमा आज राखेको छु होइन। किनकि तपाईँहरूले माया गरिदिनु होला भन्ने पूर्ण आशा पनि मैले गरेको छु। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले यो भिडियोलाई सक्दो मन पराइदिनु होला भन्न चाहन्छु र जाँदा जाँदै सब्सक्राइब पनि गरेर जानु होला। यति भन्दै आजको मैले चाहिँ यो भ्लग यहीँ बन्द गर्न चाहन्छु। अहिले चाहिँ बिदा हुन्छु। हस् त, बाई।